म बालेन्द्र शाह ईश्वर, देश र जनताको नाममा।
2082 सालका र देशका विभिन्न घटनाक्रमहरूलाई मैले बताएको थिएँ र ती भविष्यवाणीहरू पनि पर्फेक्ट रूपमा गएको छ। त्यतिखेरको प्रधानमन्त्रीको प्रभाव के कस्तो थियो र सेनामाथि यत्रो ठुलो निर्णय आउन सक्यो, बालेन्द्र शाह र नेपालको आफ्नो ग्रहसँग कतिको म्याचिङ गर्दछ, धर्मस्थानमा उहाँको चन्द्रमा उच्चो छ, यस्ता व्यक्तित्वहरू धार्मिक हुन्छन्, शान्त हुन्छन् र उहाँले शपथ लिएको कालीन समय पनि कतिको बलवान। नेपालको आफ्नो राशि छ वृश्चिक राशि, जसको राशि स्वामी हुने गर्दछन् मंगल ग्रह, जसलाई उग्रताको प्रतीक मानिन्छ, साहसको प्रतीक मानिन्छ, निडरताको प्रतीक मानिन्छ। मंगल ग्रह मन्त्रीको रूपमा रहेका छन्। के नेपाल हिन्दू राष्ट्र बन्न सक्छ? अब यहाँ शत्रु स्थानमा गएको छ, तर यहाँ ग्रहको हिसाबले हेर्दाखेरि बाहिरी शत्रु चाहिँ देखिँदैन। गृह मन्त्रालयबाट केही नयाँ एक्सन आउँछ। असाढ महिनामा कुनै एउटा उच्च पदमा रहेका व्यक्तित्वहरूको मृत्यु हुन सक्ने। यसमा के छ भन्दा शासकीय प्रवृत्ति मजबुत रहन्छ। 2083 सालमा नेपाल हिन्दू राष्ट्र बन्न सक्ने प्रबलता देखिएको छ। भ्रष्टाचारीहरूले सजा पाउँछन्। नमस्कार, युट्युब च्यानल लोटस टिभी हेरेर बसिराख्ने समस्त दर्शक महानुभावहरूलाई म ज्योतिष गुरु आचार्य महेश पौडेलको तर्फबाट यहाँहरूलाई नमन छ। दर्शक महानुभावहरू, समग्र भविष्य फल लिएर आएको छु 2083 सालको। मैले नेपालको देशको जहाँ हरेक व्यवस्थापनहरूलाई जोडेर प्लेनेटको हिसाबले व्याख्या गर्न गइराखेको छु। 2082 साल यहाँहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत हेर्नुभएको छ। 2082 सालका घटनाक्रमहरू जे जस्ता घटे, त्यतिखेरको प्रधानमन्त्रीको विशेष प्रभाव के कस्तो प्रकारको थियो र त्यतिखेर प्रधानमन्त्री खड्गप्रसाद ओलीजी हुनुहुन्थ्यो, त्यतिखेर उहाँको प्रभावबाट के कस्ता प्रभाव रहन्थे देशमा र त्यो 2082 सालमा कसरी चाहिँ छत्रभङ्ग प्रभाव पर्यो र सेनामाथि कसरी चाहिँ यत्रो ठुलो निर्णय आउन सक्यो र देशका विभिन्न कुराहरू घटनाक्रमहरूलाई मैले बताएको थिएँ र ती भविष्यवाणीहरू पनि पर्फेक्ट रूपमा गएको छ। अब 83 साल 2083 साल के कस्तो प्रकारको हुन्छ? 2083 सालमा नेपाल देशको समग्र भविष्यफल र त्यसमा वर्तमान प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाह उहाँको आफ्नो ग्रह र नेपालको आफ्नो ग्रहसँग कतिको म्याचिङ गर्दछ, म्याच गर्दछ र त्यसको प्रभाव के कस्तो प्रकारको रहन्छ र उहाँले शपथ लिएको कालीन समय पनि कतिको बलवान छ, 2083 सालको लागि कति महत्त्वपूर्ण छ भन्ने कुराहरूलाई पनि समग्रमा जोडेर मैले यहाँ 2083 सालको भविष्यफल लिएर आएको छु। नेपाललाई लिएर पहिलो कुरा गर्दाखेरि नेपाल देशको आफ्नो राशि हुन्छ, सबै देशका आफ्नो नामबाट पनि राशि बन्ने गर्दछन् र ग्रहको पनि प्रभाव रहन्छ। कुनै पूर्वीय क्षेत्रलाई लिएर बन्छ, कुनै पाश्चात्य क्षेत्रलाई लिएर बन्छ, कुनै उत्तरीय क्षेत्रलाई लिएर बन्छ, कुनै दक्षिणीय क्षेत्रलाई लिएर बन्छ। सबै ग्रह एक फल दिन चाहिँ सामर्थ्यवान हुँदैनन्। अलग अलग ग्रहको अलग अलग स्थान क्षेत्र निर्धारित गरेको हुन्छ, त्यसैमा त्यसको विशेष प्रभाव पर्ने गर्दछ। अब आउँ यहाँ हेरौँ 2083 साल नेपाल भनिन्छ जसलाई वृश्चिक राशि, नेपालको आफ्नो राशि छ वृश्चिक राशि, जसको राशि स्वामी हुने गर्दछन् मंगल ग्रह, जसलाई उग्रताको प्रतीक मानिन्छ, साहसको प्रतीक मानिन्छ, निडरताको प्रतीक मानिन्छ। त्यही भएर हामी नेपालीहरू पनि निडर, साहसी, बहादुर जस्ता सम्मानीय शब्दबाट हामी विशेष देश विदेशमा प्रख्यात छौँ। नेपाली भनेपछि साहस, निडरता, गोर्खालीसम्मको धेरै कुराहरूलाई जोडेको हुन्छ। देश विदेशमा हाम्रो आफ्नो या पुर्खाहरूले गरेका ती विशेष पुरुषार्थिक कर्महरूले आज यो देशलाई चिनाएको छ र यो देशको विशेष आफ्नो राशिलाई हेर्दाखेरि पनि मङ्गल ग्रह, जसलाई विशेष गरेर मङ्गल भनेको रक्तवर्ण, रक्तनेत्र, हैन, उग्र स्वभाव, साहस, यस्ता प्रवृत्ति, गर्म प्रवृत्ति एलिमेन्टको हिसाबले हेर्दा फेरि फायर एलिमेन्ट बताइन्छ। अग्नितत्वको प्रभाव राखेको हुनाले पनि यसको बडा महत्त्वपूर्ण कुराहरू चाहिँ रहेका छन् र हामीलाई यसै कुराले दर्शाएको पनि छ। त त्यही भएर दर्शक महानुभावहरू, आउँ आजको लागि विशेष गरेर यी समग्र देश 2083 साल नेपालको समस्त भविष्यफल कस्तो प्रकारको रहन्छ, स्वास्थ्य, शिक्षा, व्यापार, कृषि, खेल, राजनीति, कूटनीति, परिवहन, आय, व्यय सम्बन्धित कुराहरूलाई लिएर र साथसाथै वर्षारम्भ 2083 साल रौद्र नाम गरेको संवत्सर छ। संवत्सरको राजा स्वयं बृहस्पति र मन्त्री हाम्रो आफ्नै राशिको स्वामी, नेपालको राशि स्वामी मङ्गल ग्रह मन्त्रीको रूपमा रहेका छन्। अब राजा र मन्त्रीको बीचमा मित्रता छ, बृहस्पति र मङ्गलको बीचमा मित्रता छ। यो मित्रता कतिको रङ लिएर आउँछ, हामीले सबै कुरालाई जोड्नुपर्ने हुन्छ र शपथकालीन समयमा पनि कुन लग्न थियो, कस्तो प्रभाव थियो, ती कुराहरूलाई पनि जोड्नु आवश्यक छ। शासकीय जति पनि व्यवस्थापन छ तिनीहरूको प्रति प्रभाव र साथसाथै पक्ष र प्रतिपक्षका कुराहरू हुन्छन् र राजनीतिमा पक्ष र प्रतिपक्ष चाहिँ रहेका हुन्छन्। यो विशेष गरेर अहिले लोकतान्त्रिक हिसाबले छ। यो अब अगाडि गए पश्चात के यसको भविष्य कस्तो प्रकारको रहन्छ, के बृहस्पति ग्रहको प्रभावका कारणले गर्दाखेरि 2083 साललाई या 84 सालसम्म जब बृहस्पतिको प्रभाव पर्दै जान्छ, या नेपाल हिन्दू राष्ट्र बन्न सक्छ या नेपालको आफ्नो प्रभाव पुरा विश्वमा त्यसको पोजिटिभ प्रभाव पर्दै जान्छ र शान्तिको देश भनेर पुनः स्थापना हुन सक्छ कि या यसभित्र आन्तरिक शत्रुबाधा या बाहिरी शत्रुबाधा या वैदेशिक हस्तक्षेप, तमाम प्रकारका कुराहरूलाई मैले जोड्ने प्रयास गर्दछु। यो कुरालाई ध्यान दिएर विशेष अन्तिमसम्म हेर्नुहोला। त दर्शक महानुभाव र आउँ वृश्चिक राशि नेपालको रहेको छ। 2083 साल कस्तो प्रकारको रहन्छ यी कुराहरूलाई जोड्ने प्रयास गरेको छु। 83 सालको पहिलो महिना रहन्छ वैशाख महिना, जो वृश्चिक राशि अन्तर्गत हेर्दाखेरि षष्ठ स्थानमा रहन्छ, जहाँ सूर्य उच्च भएको छ। षष्ठ स्थानलाई भनिन्छ ज्योतिषशास्त्र अनुसार शत्रु स्थान पनि भनिएको हुन्छ, जहाँ आन्तरिक शत्रु हेर्ने गरिन्छ। अब यहाँ सूर्य उच्च छ तर मङ्गलको घरको सूर्य हो। मङ्गल भनेको चाहिँ पुलिस, आर्मी यी कुराहरूलाई दर्शाउँछ र साथसाथै व्यवस्थापनलाई दर्शाउँछ, कई बार राजनीतिक कुराहरूलाई पनि दर्शाउँछ। साहसको कुरा गर्दाखेरि सीमा क्षेत्र बलहरू सबै कुरामा पुलिसको या गृह मन्त्रालयको कुराहरूलाई मङ्गलबाट हेरिन्छ, सूर्यलाई पनि त्यहाँबाट हेरिन्छ। सूर्यलाई राजकीय शासकको रूपमा विशेष हेरिन्छ भने मङ्गललाई सेना, रक्षा आदि गर्ने त्यस कुरालाई लिएर हेरिन्छ। अब यहाँ शत्रु स्थानमा गएको छ, के कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। 2082 सालको पहिलो महिना रहन्छ वैशाख महिनामा यहाँ शत्रु स्थानमा बसेको सूर्यले के बनाउँछ भन्दाखेरि शत्रुहन्ता राजयोग बनाउँछ। शत्रुहन्ताको अर्थ हुन्छ शत्रु विनाश गर्ने, चाहे त्यो आन्तरिक होस् या बाहिर होस्, त्योसित कुनै मतलब छैन। तर यहाँ ग्रहको हिसाबले हेर्दाखेरि बाहिरी शत्रु चाहिँ देखिँदैनन् है। 2083 सालको वैशाख महिनामा आन्तरिक शत्रु, देशभित्रै जसले खाना खायो, जुन थालीमा खायो त्यही थालीलाई छेद गर्ने अथवा प्वाल पार्ने जुन शत्रु रहन्छन् तिनीहरूबाट बस्नुपर्ने हुन्छ। 2083 सालमा यो प्रभाव देखिएको छ। सूर्यको षष्ठ स्थानमा जानु राम्रो मानिँदैन, एक अर्थमा राम्रो मानिन्छ, शासक मजबुत हुन्छ र साथसाथै मङ्गलको घरको हो नि त, मङ्गलको घरको सूर्य र मङ्गल गएर चाहिँ विराजमान भएको छ। त्यो टाइमलाई लिएर विराजमान भएको समयमा मङ्गल पनि प्रबल क्षेत्रमा बसेको हुनाले गृह मन्त्रालयबाट केही नयाँ एक्सन आउँछ, एकदम एक्सन आउँछ, जसले अलिकति उग्रता दर्शाउँछ है, अलिकति उग्रता बल प्रभावहरू दर्शाउँछ। जहाँ गएपछि सेनाहरू, आर्मीहरू, पुलिसहरूको बल अधिक मात्रामा प्रयोग गर्नुपर्न सक्छ 2082 सालको आरम्भमा आन्तरिक शत्रुका कारणले गर्दाखेरि। त यस हिसाबले हेर्दाखेरि डर बाहिरी छैन, आन्तरिक डर रहन्छ देशभित्र। मङ्गल हो, थोरै आगो बल्न सक्छ वैशाख महिनामा, ठाउँ ठाउँमा थोरै आगो बाल्न सक्छन् हैन, प्रतिपक्षका व्यक्तित्वहरू हुन सक्छन् या पक्षका पनि व्यक्ति हुन सक्छन्, तर यिनीहरूले थोरै आगो, मङ्गल हो नि फायर एलिमेन्ट हो जसले आगो बाल्न सक्छन्। सूर्य हो, सूर्यले अलिकति शासकीय व्यक्तिमाथि थोरै लान्छन लगाउन सक्छ, किन भन्दा लान्छन पनि प्रभाव आउँछ, तर त्यसलाई कुनै लिएर चाहिँ डराउनु पर्दैन, किन भन्दा शत्रु हन्त राजयोग छ जसलाई आरामले पार गर्न सकिन्छ, कुनै पनि प्रभाव पर्दैन नराम्रो। तर कहीँ मामलामा यस कारणले गर्दाखेरि कैयौँलाई चोटपटक लाग्न सक्छ, किन भन्दा मङ्गल ब्लडको कारक हो, ब्लड जमिनमा खस्छ, जमिनमा, किन भन्दा मङ्गल अर्को हिसाबले भौमपुत्र भनिएको हुन्छ नि त, त्यही भएको हुनाले दङ्गा फसाद हुन सक्छ वैशाख महिनामा, ध्यान दिनुपर्ने हुन्छ। यो शासकीय प्रवृत्ति हुन्छ, शान्त तरिकाले सबैलाई लिएर अगाडि बढ्ने प्रयास चाहिँ अवश्य गर्नुहोला। जेठ महिनालाई लिएर आउँ। जेठ महिना नेपालको लागि कस्तो प्रकारको हुन्छ भन्दाखेरि जेठ महिना नेपालको लागि केही वैदेशिक कारोबारको लागि राम्रो हुन्छ, वैदेशिक कामकाजको लागि राम्रो हुन्छ, विदेशतर्फको कामकाजहरूलाई बढाउन सक्छन्। र साथसाथै वैशाख महिनामा राम्रो पनि छ, नराम्रो पनि छ, किन भन्दा शत्रु स्थानमा परेका कारणले राम्रो छन्। कैयौँ बार जबका कुराहरू आउँछन्, किन भन्दा यो षष्ठ स्थानलाई जब पनि हेरिन्छ, रोजगारी हेरिन्छ। कैयौँ देशहरूमा विशेष गरेर जबको धेरै कुराहरू सृजना हुन्छन्, राम्रो हुन्छ। अनि वैशाख महिनामा विशेष गरेर अहिले बृहस्पति रौद्र नाम गरेको संवत्सर छ, राजा स्वयं बृहस्पति, मन्त्री मङ्गल पनि भएका हुनाले यस्तो स्थितिमा मङ्गलका कारणले गर्दाखेरि थोरै यहाँ केही न केही प्रभावहरू चाहिँ पर्दछ, जो प्रभाव अत्यन्त राम्रो देखिएको छ र केही प्रभावहरू नराम्रो पनि देखिएका छन्। दङ्गा फसादहरू हुने प्रभावहरू भए र त्यसपछि राम्रो प्रभावमा जबहरू चाहिँ राम्रो हुँदै जान्छ, देश विदेशमा ख्याति बढ्छ, नेपालको आफ्नो पहिचानहरू बढ्दै जान्छ, राम्रो प्रभाव आउँछ। परिवहन व्यापार सम्बन्धित कुराहरूलाई लिएर चाहिँ थोरै एक्सनहरू लिन सक्ने सम्भावित महिना पनि हो। असार महिनालाई ल्याउँ, 2083 सालको असार महिना देशको लागि सम्भवतः त्यति राम्रो महिना पनि होइन। खास गरेर असार महिनामा यहाँ के देखिन्छ भन्दाखेरि असार महिनामा कुनै एउटा उच्च पदमा रहेका व्यक्तित्वहरूको मृत्यु हुन सक्ने, राजनेताको मृत्यु हुन सक्ने स्थितिहरूलाई पनि दर्शाएको हुन्छ। किन भन्दा मृत्यु स्थान हो यो, देशको लागि मृत्यु स्थानमा रहेको ग्रह छ। त्यहाँ कुनै पनि नयाँ ग्रहको प्रभाव त छैन, तर आउने क्रमका प्रभावहरूका कारणले गर्दाखेरि यस्ता प्रभावहरू देखिन्छ। र आषाढ महिना पनि खासै राम्रो महिना चाहिँ नेपालको लागि जाँदैन। यसमा पनि थोरै सम्भावना, केही विरोधहरू हैन, द्वन्द्वहरू, थोरै नेपालमा एक्सिडेन्टहरू असाढ महिनामा, अनि असाढ महिना मृत्युको महिना भएको हुनाले जनताहरूको लागि अचानक दुर्घटनाहरू, भयहरू, अकाल मृत्युहरूलाई दर्शाउँछ। यस्तो स्थितिमा आषाढ महिनालाई लिएर चाहिँ हामी यात्रा गर्ने क्रममा भने विशेष ध्यान दिनुपर्ने हुन्छ। मिथुन हो नि त, मिथुन भनेको वायुको तत्त्व भएको हुनाले हवाई जहाजहरूलाई, किन भन्दा वायु तत्त्व ग्रह भए राशि भएको हुनाले आषाढ महिनामा थोरै आकाशीय मार्गमा उड्ने एरोप्लेनहरू, हेलिकप्टरहरू, यिनीहरूको चाहिँ दुर्घटना हुने सम्भावित रहेको छ। र अर्को कुरा चाहिँ आषाढ महिना अन्तर्गत प्रभाव परेको हुनाले पश्चिम र दक्षिण दिशामा घटना हुन सक्ने सम्भावना देखिएको हुनाले चाहिँ यो अलिकति अचानक मृत्यु हुने स्थान या समय या महिना भएको हुनाले पनि हामीले सावधानी अपनाउनु पर्ने हुन्छ धेरै कुराहरूलाई लिएर चाहिँ, र सतर्कता अपनाउनु पर्ने हुन्छ। विकट स्थानमा रहने व्यक्तित्वहरूको लागि सहजता बनाउने प्रयासहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। श्रावण महिना नेपालको लागि खास महिना छ, किन भन्दा यहाँ एउटा धर्म स्थापनाको पनि महिना हो। श्रावण महिनामा विशेष गरेर भाग्यस्थानको महिना पनि हो नेपालको लागि। त यो महिना एकदम लक्की जान्छ, राम्रो जान्छ। श्रावण महिनामा केही कुराहरू पनि रहन्छन्, तर श्रावण महिना पनि नेपालको लागि राम्रै जान्छ। भदौ महिना विशेष राम्रो, असोज महिना ठिकै राम्रो जान्छ, कार्तिक महिना थोरै अलिकति समस्यादायक देखिन्छ र साथसाथै मङ्सिर महिना पनि मध्यम राम्रै देखिन्छ। पुस, माघ, फागुन यी महिनाहरू पनि मध्यम मध्यम क्रमबाट अगाडि बढ्दै जान्छन्। अब यहाँ समग्र स्थितिहरूलाई लिएर हेर्दाखेरि चाहिँ म यहाँ के भन्न गइराखेको छु भन्दाखेरि चाहिँ विशेष गरेर नेपालको लागि भनेको सम्भावित वैशाख महिना, आषाढ महिना, त्यहाँबाट लिएर चाहिँ भदौ महिना, त्यहाँबाट लिएर चाहिँ तपाईँको चाहिँ कार्तिक महिना र त्यसपछि माघ अनि त्यसपछि फागुन महिना पनि अलिकति कष्टकारक देखिएको छ जनताहरूको लागि। अब यहाँ समग्रमा स्थितिहरूका कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ विशेष प्रभाव केही कुराहरू छन्, यसलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। अबको समयलाई लिएर हेरौँ, 2083 सालमा देशले कुन कुन कुराहरूमा फड्को मार्छ यी कुरालाई। स्वस्थताको कुरा गर्दाखेरि नेपालको लागि चाहिँ स्वस्थ क्षेत्रहरू मजबुत रहन्छ। 2083 सालमा किन मजबुत रहन्छ भन्दाखेरि चाहिँ जुपिटर बृहस्पति भाग्यस्थानमा छ, जो एउटा महत्त्वपूर्ण छ। शिक्षा क्षेत्रलाई ल्याउँ, शनि शिक्षा क्षेत्रमा बस्छ। 2083 सालमा शिक्षालाई लिएर फड्को मार्दछ। कहाँ भन्दा IT सब्जेक्टहरू, डिफिकल्ट सब्जेक्टहरू, रिसर्च सब्जेक्टहरूमा यसको विशेष प्रभाव पर्दछ, जहाँ एकदम राम्रो पनि देखिएको छ, शिक्षा राम्रो देखिएको छ। व्यापारलाई ल्याउँ, व्यापारमा केतु छ, अलिकति व्यापारिक कुराहरूमा अलिकति खस्किन्छ। 2083 सालमा व्यापार थोरै खस्किन सक्छ, नेपालको व्यापार क्षेत्रहरू अलिकति कमजोर रहन सक्छ। कृषि क्षेत्रलाई ल्याउँ, कृषि क्षेत्र नेपालको लागि 2083 सालमा मध्यम स्थितिको रहन्छ, थोरै अगाडि बढ्ने प्रयास चाहिँ गरिराखेको हुन्छ, पूर्णत हुन पाउँदैन। खेलका कुरा गर्दाखेरि 2083 सालमा खेलको लागि राम्रै अपर्च्युनिटीहरू देशमा आउँछ। राजनीतिक कुरा गर्दाखेरि चाहिँ केतु र राहुको प्रभाव छ। राजनीतिक क्षेत्रमा थोरै उतार चढाव प्राय बनिराख्दछ। कूटनीतिक क्षेत्रमा हेर्दाखेरि देश विदेशमा यसको राम्रै प्रभाव नेपालको देखिएको छ। परिवहन क्षेत्रहरू राम्रो रहन्छ र त्यस्तै प्रकारले आय क्षेत्र पनि थोरै सुधारेर जान सक्छ, जान्छ 2083 सालमा। किन भन्दा आय क्षेत्रको ग्रह स्वयं बुध हो, जसलाई अलिकति सुधारतर्फ लिएर जान्छ। व्यय क्षेत्रमा जाउँ, व्यय क्षेत्रको ग्रह बन्दछ नेपालको लागि शुक्र ग्रह, जो कि एउटा वैदेशिक सम्बन्धित कुरासित जोडेको हुनाले व्यय अर्थात् खर्चिलो कुराहरूलाई लिएर पनि केही कटौती चाहिँ रहन सक्छ। त दर्शक महानुभावहरू, 2083 साल नेपालको लागि भने चतुर्थ स्थानको राहु छ। चतुर्थ स्थानको राहु शनिको घरको राहु भएको कारणले 2083 सालमा चतुर्थ स्थानको राहुले थोरै जनताहरूलाई दुखी बनाउन सक्छ। यदि यहाँ थोरै देखिएको छ, दुखी बनाउन सक्छ। किन भन्दा चतुर्थ स्थानको राहुले थोरै व्यक्तित्वहरूमा रोगलाई लिएर चाहिँ अलिकति टेन्सन दिन सक्छ। यो अलिकति रोगहरूका कारक प्रभाव देखिएको छ। तर खुसीको कुरा के छ भन्दाखेरि राहु चतुर्थ स्थानमा मजबुत छ, जनताको स्थानमा राहु मजबुत देखेको हुनाले यसमा के छ भन्दा शासकीय प्रवृत्ति मजबुत रहन्छ 2083 सालमा। अर्को मैले यहाँ के देखेको छु भन्दा धर्मस्थानको बृहस्पति छ 2083 सालमा, जहाँ नेपालको मठ मन्दिरहरू, कल्चरहरू यी सबैलाई लिएर चाहिँ एकदम मजबुती प्राप्ति हुन्छ। कल्चरहरू मजबुत हुन्छन्, मठ मन्दिरहरूको व्यापक निर्माण हुन्छ, पुनः जीर्णोद्धार हुन्छन्, जुन बिग्रेका मठ मन्दिर छन् त्यसलाई जीर्णोद्धार गरिएको हुन्छ। देशको आफ्नो एउटा धर्म छ, त्यो धर्म चारैतिर फैलिने प्रयास गरेको हुन्छ। सायद 2083 सालमा गए पश्चात नेपाल हिन्दू राष्ट्र बन्न सक्ने प्रबलता देखिएको छ र एउटा पोजिटिभ कुरा पनि रहेको छ। वातावरण राम्रै देखिएको छ। दशौं स्थानको केतु, जसले शासकीय प्रवृत्तिहरू मजबुत रहन्छन्, राम्रो रहन्छ, जहाँ सबै न्याय कुराहरू, न्याय क्षेत्रहरू राम्रो रहन्छ। 2083 सालमा नेपालको न्याय, किन भन्दा बृहस्पति न्यायकारक ग्रह भाग्यस्थानमा गएर बसेको कारणले गर्दाखेरि 2083 साल नेपालको लागि न्याय एकदम राम्रो मजबुत हुन्छ। यहाँ भ्रष्टाचारीहरूले सजा पाउँछन्, भ्रष्टाचार गरेका छन् 2083 सालमा उम्किन सक्दैनन्। किन उम्किन सक्दैनन् भन्दा न्यायको ग्रह धर्मस्थानमा छ के, जसले न्यायलाई पर्फेक्ट रूपमा चाहिँ लिएर जान्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चौथो स्थानको राहु छ, चतुर्थ स्थानको राहु शनिको घरको राहुलाई मैले पहिलेबाट बारम्बार बताइराखेको छु। शनिको घरको राहुले विगतमा गरेका आफ्ना कुकर्म, नराम्रो कर्मलाई यो समयमा 2083 सालमा भोगाउँछै भोगाउँछ, यसमा दुई राय मतै छैन। किन भन्दा शनि न्यायाधीश हो, न्यायाधीश राहु न्यायाधीशको घरमा गएर बसे पश्चात न्याय हुन्छ, जसमा भ्रष्टाचारीहरू जसले दुई नम्बर काम गरेका छन् धमाधम पक्राउमा पर्दछन् र साथसाथै राहुले चाहिँ के गराउँछ भन्दाखेरि थोरै इफेक्ट चाहिँ पार्दछ, जहाँ गृह मन्त्रालयबाट लिएर चाहिँ। अब आउँ सम्मानीय बालेन्द्र शाहजीको चाहिँ कुण्डलीलाई लिएर चाहिँ म्याचिङ गराउँछु म, कस्तो प्रकारको रहन्छ। यहाँ त उहाँको चाहिँ जन्म लग्न चाहिँ कहीँबाट आधारबाट प्राप्ति भएअनुसार कन्या लग्न छ र यहाँ हेर्दाखेरि पहिलो त मङ्गल ग्रहलाई हेर्नुपर्ने हुन्छ। उहाँको लागि मङ्गल ग्रह बन्दछ आठौँको मङ्गल ग्रह र अष्टम स्थानमा सूर्य छ मङ्गलको घरको। यसलाई पनि विशेष गरेर के भनिन्छ भन्दाखेरि प्रबल शत्रुहन्ता, यता पनि यता पनि उस्तै प्रकारको बनिराखेको कारणले सपोर्टिङ देखिएको छ। धर्म स्थानमा उहाँको चन्द्रमा उचो छ र अहिले 2083 सालमा बृहस्पति धर्मस्थानमा उचो छ नेपालको र साथसाथै बालेन्द्र शाहको पनि आफ्नो कुण्डलीमा धर्मस्थानमा उचो, दुईतिर उचो ग्रह बसेका कारणले गर्दाखेरि 2083 सालमा धर्मलाई स्थापनाको लागि प्रबलता प्राप्ति हुन्छ। यस्ता व्यक्तित्वहरू धार्मिक हुन्छन्, न्यायप्रिय हुन्छ, शान्त हुन्छन् भन्ने कुराहरूलाई दर्शाएको हुन्छ। उहाँको राहु छ एजुकेसन क्षेत्रमा, राहु र शनि छ बालेन्द्र शाहजीको। राहु र शनि दशौंको, जसलाई चाहिँ विशेष राजनीतिलाई हेरिन्छ, जो प्रबल देखिएको छ र एजुकेसनमा पनि उहाँले धेरै परिवर्तन गरेर एजुकेसनलाई एकदम प्रमोट गरेर लान सक्नुहुने सम्भावित रहेका छन्। र अर्को कुराहरू शपथकालीन समयका कुराहरू गर्दाखेरि सबै कुराहरू ओभरअल लाइट रहेको छन्, जसमा 2083 सालमा धेरै कुराहरू ग्रहसित नेपालको देशसँग बालेन्द्र शाहजीको कुण्डली धेरै मिलेको कारणले गर्दाखेरि उहाँलाई इफेक्ट कुनै पनि पर्दैन। उहाँको व्यवस्थापन, उहाँको सोच, उहाँको प्रभावका कारणले एउटा नेपालप्रति पनि राम्रो प्रभाव पर्दछ। त्यसकारणले यसमा राम्रा योगहरू देखिएका छन्। सबै कुराहरूमा सुधारका योगहरू देखिएका छन्, तर अलि आन्तरिक कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। वैदेशिक हस्तक्षेपका कुराहरू चाहिँ यहाँ थोरै मात्रामा चाहिँ देखिन्छन्, तर चाहिँ ती कुराहरूलाई विशेष हामीले ख्याल गर्दै सबै कुराबाट बुझ्नुपर्ने हुन्छ। त दर्शक महानुभावहरू, यो थियो 83 सालको छोटो कुराहरू मैले राखेको छु, यहाँहरूले चाहिँ हेर्नुभएको छ। धन्यवाद।